जस्तो विराज भक्त श्रेष्ठ बालवाला मन्त्री छन् रास्वपाबाट, यो अहिलेसम्म तपाईँले त सुन्नुभयो होला, बालवाला मन्त्रीले अब समर्थन फिर्ता लिन पर्यो, समर्थन फिर्ता लिने बारेमा चाहिँ गर्नु पर्यो, सोच्नु पर्यो पार्टीले भन्ने तमा किन पुग्यो अहिले?
होइन, राजीनामा खल्तीमा, राजीनामा खल्तीमा बोकेर हिँडेका छौँ भन्ने कुरो विराजले बोल्नु, समर्थन फिर्ता लिनुपर्ने अवस्थामा पुगियो भनेर विराजले बोल्नु, अनि रवि लामिछानेले नराम्रो काम केही गरेका छैनौँ भनेर 100 दिने विवरण सार्वजनिक गर्दै गर्दा बोल्नुपर्ने जो अवस्था सिर्जना भएको हो, यसले प्रश्न गरिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी सन्तुष्ट छैन।
यो सामान्य कुरा हो र सर? हामीले राजीनामा गोजीमा बोकेर हिँडेका छौँ, अब सरकारलाई दिएको समर्थनका बारेमा पनि हामीले पुनरावलोकन गर्नुपर्ने बेला भयो भनेर भनिदिए। यसको मतलब रास्वपाभित्र चाहिँ सरकारबाट बाहिरिनु पर्ने मत चाहिँ अब बलियो बन्दै गएको छ भन्न सकियो, त्यसरी अनुमान गर्न सक्ने अवस्था छ कि छैन?
होइन, रास्वपाले चाहेको अनुसार काम गर्न पाएको छैन भन्ने कुराको सन्देश हो यो। मैले बुझेको यति हो।
सरकारमा त हामी छौँ तर सत्ता हामीसँग छैन। सत्ता र सरकार भन्ने कुरा फरक रहेछ। सरकारमा पुग्यौँ, सत्तामा पुगेनौँ, त्यो भएर काम गर्न सकिएन। रविले पनि बोले, विराज भक्तले पनि बोले, रास्वपाका अरूले पनि गाँचो यसो बोल्न थाले। के बनायो यो? सरकारमा छौँ सत्तामा छैनौँ भने चाहिँ के होला?
खै रविले यो बोले त मैले सुनेको छैन।
रविले बोले नि, रविले नै बोले यो कुरा, सरकार हामीसँग छ सत्ता हामीसँग छैन भन्ने रविले
नै रविले बोलेको भनेर सञ्चार माध्यमहरूमा त आयो,
होइन। मैले नै सुनेको फेरि रविकै मुखबाट, मैले भनिरहेको छु नि हजुरलाई, अफिसियल्ली रेकर्ड छ नि यो कुरा, रविकै मुखबाट बोलेको सुनेको।
रविकै मुखबाट बोलियो यो कुरो। अब त्यस्तो बोलेको हो भने त त्यो अलि नराम्रो काम गरेको छैन भन्नुको मतलब राम्रो गर्न सकेको छैन। राम्रो काम नगर्नु नै सबैभन्दा नराम्रो काम हो।
राम्रो काम।
सबैभन्दा नराम्रो काम त त्यही गर्नुभयो रविजीले। राजेन्द्र लिङ्गदेनले नेताहरूलाई गाउँतिर आजभोलि को चोर आएको छ, कुन पार्टीको चोर आएको छ भन्न थालेछन् भनेर नेपाली काङ्ग्रेसको कार्यक्रममा हो के अरे उहाँले बोलेको। खै त आज आफै चोर जस्तो हुन लागिसक्नुभयो।
प्रचण्ड सरकार के धरापमा पर्या हो त? यसो सिनारीहरू हेर्दाखेरि असन्तुष्टिहरू त खुलेरै पुगिन थाल्यो भने त तपाईँले भन्नुभयो यो अल्पकालीन कुनै घटना विशेषमा भएको कुराले नै त त्यो तहसम्म सरकारै जान लाग्यो भन्ने तहमा कुरा गर्न नमिल्ला, तर सङ्केत अलि त्योभन्दा एक स्टेप अगाडि बढायो हो कि जस्तो देखिन्छ। त चाहे केपी ओली या रवि लामिछाने या विराज भक्त श्रेष्ठ लगायतका यसो कुरा सुन्ने हो भने प्रचण्डको त बोलीले भन्दा पनि उनको अनुहारै अलिअलि लोड सेडिङ हुँदै गइरहेको जस्तो देखिन्छ, निराश छन्। के सङ्केत गर्छ यसो हेर्नु?
के फरक पर्ला भन्नुहोस् त? प्रचण्डको प्रधानमन्त्री पद धरापमै गयो भने यो देशको लागि के फरक पर्ला?
उनको लागि त पर्ला नि त, उनलाई त पद
त्यति हो। प्रचण्ड प्रधानमन्त्री भएर देशले के पायो, जनताले के पाए?
नभएर के गुमाउला,
जनताले के पाए? प्रधानमन्त्री प्रचण्डबाट उन्मुक्त भयो भने देशलाई के घाटा होला, जनतालाई के घाटा होला? केही हुँदैन।
के फाइदा होला, के घाटा होला?
केही दुई चारजना आसेपासेहरूको पद जाला, प्रचण्डको पद जाला, त्यो बाहेक अरू केही पनि हुनेवाला छैन। कमसेकम प्रधानमन्त्री भइसकेपछि यो तेस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा कहिले नेपाली काङ्ग्रेससँगको सहकार्य, कहिले एमालेसँगको सहकार्य, अहिले केही गरौँ भनेर हुटुटी पालेका रवि लामिछानेहरूको सहकार्य, तर काम के गर्न सकियो त? केही पनि गर्न सकिएको छैन। चुनावको प्रचारको दौरानमा के प्रतिबद्धता व्यक्त गरिएको थियो? 10 वर्षसम्म सशस्त्र युद्ध गरेर 17,000 नेपाली जनताको रगत बगाउँदाखेरि के प्रतिबद्धता व्यक्त गरिएको थियो? कहाँ पुगियो?
फेरि उहाँहरू कहिल्यै पब्लिक अडिटमा बस्नु पर्दैन। मैले 1 वर्ष अगाडि के बोलेँ, 5 वर्ष अगाडि के बोलेँ, 10 वर्ष अगाडि के बोलेँ, यसको कहीँ न कहीँ जवाबदेहिताको कसीमा बस्नुपर्छ भन्ने पनि लाग्दैन कि फेरि अर्कोचोटि चुनाव जितेर आए पछाडि अनुमोदन भयो कि उहाँहरूको झुट पनि कस्तो
सबभन्दा मुख्य कुरा त्यही हो। सोचाइ नै त्यही छ, सोचाइ नै त्यही छ।
त्यो खालको छ।
तपाईँको इमान्दारिता हेर्नुहोस् न, इमान हेर्नुहोस् न, पहिले इमान हेर्नुहोस् न।
नेताले बोल्छ अलिअलि भन्ने छ कि यहाँ त मान्यता नै
त्यही डाक्टर बाबुराम भट्टराईले आफूले विजय हासिल गर्दै आएको निर्वाचन क्षेत्र प्रचण्डलाई हस्तान्तरण गरेर त्यत्रो त्याग गरे हो डाक्टर बाबुराम भट्टराईले प्रचण्डको लागि। किन गरे हो? त्यसको बदला
होइन। उनलाई त विकास प्राधिकरण बनाएर त्यसको अध्यक्ष बनाउँछु भनेर रहेछ नि त, उनले कहाँ त्याग गरे हुन्?
होइन, प्रतिबद्धता
उनले त प्राप्तिको लालसामा गरेका थिए नि, त्याग गरेर रहन्छन् नि खासमा।
त्यही म भन्दैछु देश।
प्राप्तिको लालसामा होइन, यो प्राप्तिको लालसा र त्याग त फरक कुरा छ नि सर।
ल, डाक्टर बाबुराम भट्टराईलाई विकास प्राधिकरणको संयोजक अध्यक्ष बनाइदिएपछि प्रचण्डलाई नोक्सानी हुने के थियो?
केही नोक्सानी त हुने थिएन। कमसेकम सहकार्यमा डाक्टर बाबुराम भट्टराई पनि जोडिन्थे, अथवा वामदेव गौतमलाई के आश्वासन दिएका थिए, त्यो आश्वासनमा प्रवेश गरेर त्यो इमान्दारिता देखाइदिए के हुन्थ्यो? अहिले केपी ओलीसँग के आश्वासन बाँडेका छन्, त्यो आश्वासन पुरा गरेर अगाडि बढिदिए के हुन्थ्यो? नेपाली जनतालाई के आश्वासन बाँडेका हुन् प्रचण्डले, त्यो आश्वासनलाई पुरा गर्ने, त्यो आश्वासनलाई कार्यान्वयन गर्नतर्फ प्रचण्डको ध्यान किन पुग्दैन? त्यसले गर्दा यो अहिले प्रचण्ड प्रधानमन्त्री रहून्, प्रधानमन्त्रीबाट यिनी भत्किउन्, यो के भन्छ, कौवालाई बेल पाक्यो हर्षन विस्मात भने चाहिँ हुन्छ नेपाली जनताको लागि। जोसुकै आओस् प्रधानमन्त्रीमा, मैले फेरि पनि दोहोऱ्याउँछु, यो पद्धतिमा, यो सिस्टममा जोसुकै प्रधानमन्त्री भए पनि कसले के गर्यो र प्रचण्डले के गर्लान्? गर्दैनन्, कसैले के गर्न सक्दैन।
प्रचण्ड भए के गर्लान्, छोडे के गर्लान्, के होला, अर्को आए के गर्ला, नआए के गर्ला, यस्तो खालको। यस्तो सर तपाईँले अस्ति सुन्नुभयो त्यो रासोपाभित्र चाहिँ अब सरकारलाई समर्थन गर्ने कि नगर्ने, यो तरिकाले अगाडि जाने कि नजाने, बसेर पनि काम गर्न नसकिने, अनि यो अवस्थामा बस्ने कि नबस्ने भन्ने कुराको गम्भीर ढङ्गले विषय प्रवेश गरेको जस्तो छनक देखिन्छ। हजुरले यो कुरालाई नोटिस गर्नुभएको छ? रासोपाभित्र जे ढङ्गले विकास बस प्रवेश गर्यो नि, के हो यसको अर्थ? रासोपा
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिँदै गर्दा रासोपाका उपसभापति स्वर्णिम वाग्लेले हामीले काम गर्न पाएनौँ भने सरकारबाट निस्किन्छौँ, राजीनामा खल्तीमै राखेका छौँ भनेर उनले बोलेका थिए। भलै उनी मन्त्रीमा थिएनन्, उनी जिम्मे
जसो उनले बोलेको कुरा त्यो थियो कि काम गर्न नपाएको दिन या नसकेको दिन हामीलाई कसैले निकाल्नु पर्दैन, हामी आफै निस्किन्छौँ।
हामी बस्ने छैनौँ
रासोपाले सरकारलाई विश्वासको मत दिएको दिन अफिसियल्ली बोलेको कुरा यो थियो।
बोलेको कुरा यो थियो।
त्यसपछि त्यो कुरालाई रिभ्यू गर्नुपर्ने ठाउँमा रासोपा पुगेको हो।
होइन, अभिव्यक्तिबाट त्यही आयो। अर्को कुरो, 100 दिनको विवरण सार्वजनिक गर्दै गर्दा गृहमन्त्री रवि लामिछानेले बोलेको कुरालाई पनि सम्झिनुपर्छ हामीले। मैले नराम्रो काम केही गरेको छैन,
राम्रो गर्न सकिन, नराम्रो गरेको छैन।
यो भनेको के
र रवि लामिछानेले बोलेको यो कुराको के हो सर?
हो?
यो स्टेटमेन्टको अर्थ के हो?
त्यही त, राम्रो गर्न सकिन नै, नराम्रो काम गरेको छैन भन्नुको मतलब राम्रो गर्न सकेको छैन भनेकै हो।
भने उहाँले खुलेरै बोल्नुभयो, रासोपाले के राम्रो गर्यो थाहा छैन, मैले यो राम्रो गरेँ भनेर भन्न सक्दिनँ, राम्रो गरे भए त यो राम्रो गरेँ भनिहाल्नुहुन्थ्यो नि, राम्रो गरेको के भनेर जवाब छैन रासोपासँग।
तर उहाँले बोलेको कुरामा एउटा स्पष्ट सन्देश के छ भनेदेखि उहाँले बोलेको कुराले नै राम्रो काम गर्नुभएको छैन भन्ने कुरा सन्देश दिएछ। नराम्रो काम गरेको, राम्रो काम नगर्नु नै सबैभन्दा नराम्रो काम हो।
सबैभन्दा राम्रो काम हो अरे, नराम्रो काम।
राम्रो काम नगर्नु नै सबैभन्दा नराम्रो काम हो। सबैभन्दा नराम्रो काम त त्यही गर्नुभयो रविजीले, गर्नु भएन र?
उहाँले के भन्नुभयो भने यो देशमा नराम्रो काम नगर्नु नै सबैभन्दा राम्रो काम हो भन्नुभएको छ।
मैले फरक ढङ्गले व्याख्या गरेँ त्यसलाई।
स्टेटमेन्ट नै यही छ क्या। तपाईँले ठ्याक्कै यसलाई उल्टो ढङ्गले भन्नुभयो, कुरा त एउटै हो लगभग लगभग, होइन?
रवि लामिछानेले जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, जनतालाई जे आश्वासन दिनुभएको थियो, कुनै पनि आश्वासन पुरा गर्न नसक्नु भएको हुनाले तपाईँले निकै नराम्रो काम गर्नुभयो। के के गर्नुभएको थियो? सम्पत्ति छानबिन आयोग गठन गर्छु भन्नुभएको थियो, प्रतिबद्धता त हो नि। चुनाव प्रचारको दौरानमा पनि थियो, चुनाव विजय हासिल गरिसकेपछि विजय सभामा पनि उहाँले बोल्नुभएको थियो। मैले पहिले पनि यो विषयमा चर्चा गरिसकेको छु। उहाँले प्रतिबद्धता व्यक्त गरेको विषय अहिलेसम्म पनि सम्बोधन गर्न सक्नु भएको छैन। खै आयोग गठन, त्यो आयोग गठन गर्नुहोस् न त। अब उहाँले, हामी त भन्छौँ भन्नलाई सजिलो छ, तर रवि लामिछानेले चाहँदैमा अथवा गृहमन्त्रीले चाहँदैमा आयोग गठन हुन सक्छ त? सम्पत्ति छानबिन आयोग, सम्पत्ति छानबिन आयोग गठन हुँदा बित्तिकै प्रचण्डको सम्पत्ति छानबिन हुन्छ, शेरबहादुरको सम्पत्ति छानबिन हुन्छ, केपी ओलीको सम्पत्ति छानबिन हुन्छ, माधव नेपालको सम्पत्ति छानबिन हुन्छ। यी सबै जुन जुन पात्रहरूलाई हिजो सञ्चारकर्मीको भूमिकामा क्रियाशील रहँदैको अवस्थामा रवि लामिछानेले यिनीहरूका कुकृत्यहरूको भण्डाफोर गर्ने गर्नुहुन्थ्यो, उनीहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने अवस्था आउँछ। देलान त उनीहरूले सम्पत्ति छानबिन आयोग गठन गर्न दिन्नन्। त्यो रवि लामिछानेले बुझेको कुरा हो, प्रयास गरे होलान् रवि लामिछानेले, पक्कै पनि प्रयास गरे होलान्। गिरिबन्धु टी स्टेटको फाइल खोल्न सक्छन्, माओवादी शिविरको घोटालाको फाइल खोल्न सक्छन्, वाइट बडी विमान खरिद प्रकरणको फाइल खोल्न सक्छन्, ओम्नी प्रकरणको फाइल खोल्न सक्छन्।
भने उहाँले त भनिदिनु भयो नि, फाइल खोल्न त खोल्थेँ म, सजिलै हुन्थ्यो फाइल खोल्नलाई त, फाइल बनाउन चाहिँ अलिक गाह्रो भयो अरे अहिले त भाषा।
हो, अब देख्नु,
रवि लामिछानेले बोल्नुभएको सर, अस्ति मात्रै बोल्नुभयो, फाइल खोल्न चाहिँ ड्याम ड्याम साइन गरेर खोल्ने होला भन्ठानेको थिएँ, साइन गरिदिइहाल्थेँ, बनाउन चाहिँ अलिक गाह्रो छ, फाइल बनाउन चाहिँ गाह्रो भयो अरे कि अहिले। अब कसरी बनाउने हो फाइल फेरि?
बनाउनलाई आयोग गठन हो, बनाउनलाई छानबिन आयोग गठन हो। जे कुरो उहाँहरूले चुनावको टाइममा प्रतिबद्धता, फेरि एउटा गजब कुरो छ कि तपाईँको रविजीले यही प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, सम्पत्ति छानबिन आयोग गठन गरिन्छ, 2047 सालदेखि यतातिरका सबै राजनीतिक दलका सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने आयोग गठन गरिन्छ।
हो,
केपी ओलीले पनि बोल्नु भएको थियो, प्रचण्डले पनि बोल्नु भएको थियो, रविले पनि बोल्नु भएको थियो, अझ नेपाली काङ्ग्रेसका पनि केही नेताहरूले।
संसदमा सङ्कल्प प्रस्ताव दर्ता गरेका छ धनराज गुरुङले।
अनि आएकै त हो कुरा त, सबैको तर्फबाट आएको।
भने यो चाहिँ हामीलाई जनतालाई झुक्क्याउने कुरा मात्रै रहेछ होइन।
अब राजेन्द्र लिङ्गदेनले नेताहरूलाई गाउँतिर आजभोलि को चोर आएको छ, कुन पार्टीको चोर आएको छ भन्न थालेका छन् भनेर नेपाली काङ्ग्रेसको कार्यक्रममा हो के अरे उहाँले बोलेको। खै त आज आफै चोर जस्तो हुन लागिसक्नुभयो, किन बोल्नुहुन्न त?
आज च्यात्नुभयो, बजेट च्यात्नुभयो संसदमा अघि।
अहिले के अर्थ भयो त त्यो? त्यो नौटङ्की देखाएर के अर्थ भयो? सम्पत्ति छानबिन आयोग गठन गर्नको निम्ति आन्दोलन गर्नुहोस् न, संसद अवरोध गर्नुहोस् न, आवाज उठाउनुहोस् न। प्रतिपक्षमा रहेर भूमिका निर्वाह गर्दा त गर्ने त्यो हो नि त।
सर एउटा कुरा हो यहीँनिर, जस्तो सरकारमा गएको 100 दिनमा रास्वपा जसरी डिफेन्सिभ भयो नि, एकदमै डिफेन्सिभ, हामीले चाहिँ नराम्रो काम गरेका छैनौँ भनेर तर्क गर्नुपर्ने जे ठाउँमा गयो नि, नराम्रो काम गरेका छैनौँ, नराम्रो काम गर्नु नै सबभन्दा राम्रो काम, नगर्नु नै सबभन्दा राम्रो काम गर्नु हो यो देशमा भन्ने तहमा रास्वपा पुग्नु भनेको चाहिँ के हो त सर यसको सङ्केत चाहिँ?
न त्यो पनि
भने उनीहरू अब रिभ्यू गर्ने पक्षमा पुग्न लागे भन्ने हो, किनभने दिनानुदिन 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 त ओह्रालो यात्रा लागिराखेको छ नि रास्वपाको त।
एउटा सोचाइ। अब यस्तो छ हेर्नुहोस्, तपाईँको के अरे श्रम मन्त्री डिपी अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता हुन्। उनले मैले अरू केही गर्न नसके पनि भ्रष्टाचारलाई न्यूनीकरण गरेको छु भनेर भने। वैदेशिक रोजगार विभागले हिजो मात्रै एउटा तथ्याङ्क सार्वजनिक गरेको छ, 11 महिनामा 7 लाख दक्ष जनशक्ति बाहिर गएछ 11 महिनामा।
11 महिनामा 7 लाख।
यो वैदेशिक रोजगारीको तथ्याङ्क यो जो सार्वजनिक भयो 11 महिनाभित्र, यही रेसियोमा जाँदै गर्ने हो भने देश त टाट पल्टिन्छ। रवि लामिछानेजीको चुनावी प्रचार दौरानका टाइममा राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र चुनावी नारा थियो, वैदेशिक रोजगारीमा गएका युवाहरूलाई स्वदेशमा रोजगारी सिर्जना गरेर देशभित्र फर्किने वातावरण बनाउँछु भन्ने पनि प्रतिबद्धता थियो। त्यो प्रतिबद्धता कार्यान्वयनतर्फ गइदिएको भए 11 महिनाको बिचमा 7 लाख युवाहरू गए भनेर तथ्याङ्क सार्वजनिक हुने थिएन कि?
पुरा विदेशका चोक चोकमा नेपालको भ्याकेन्सी टाँस्ने कुरा थियो नि उहाँको त, मान्छेले बिर्सिन थाले होला पो।
थियो। अब मैले तपाईँको बारम्बार बोलिराखेको छु, 753वटा गाउँपालिका नगरपालिकाहरू छन्, जम्मा स्थानीय तहहरूको सङ्ख्या 753 छ। यी 753वटा गाउँपालिकाहरूमा रोजगारी सिर्जनाको अभियान चलाउनुहोस्। 10 वर्षीय जनयुद्धको नेतृत्व गरेको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, त्यो व्यक्तिसँग कमसेकम भिजन होला भन्ने आश त गर्न सकिन्छ नि। विश्वास गर्नको निम्ति त उहाँले कार्यान्वयन क्षेत्रमा आफूलाई उतार्नु पर्यो, गर्न सकिरहनु भएको छैन उहाँले। अब यो किम कर्तव्यम विमूढमको अवस्थामा उहाँहरू गइराख्नु भएको छ। तपाईँको अराजकता व्याप्त छ, उहाँहरूले सामाजिक सञ्जालमा मात्रै अराजकता देखिरहनु भएको छ, ताकि सामाजिक सञ्जाल रवि लामिछानेको पक्षमा मात्रै किन गयो, बालेन शाहको पक्षमा मात्रै किन गयो, हाम्रो विपक्षमा किन प्रस्तुत भइराखेको छ सामाजिक सञ्जाल। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि यही भन्ने, प्रचण्डले पनि यही भन्ने, केपी ओलीले पनि यही भन्ने। बिचरा केपी ओली सामाजिक सञ्जालसँग यसो खेल्न खोज्नु भएको छ, रमाउन खोज्नु भएको छ। उहाँले सामाजिक सञ्जालबाटै अलिकति लोकप्रियता जसरी रवि लामिछाने र बालेनहरूले आर्जन गरेका छन् लोकप्रियता, त्यही किसिमको लोकप्रियता आर्जन गर्न सकिन्छ कि भनेर खेल जगतलाई उत्साहित गराउन खोज्नुहुन्छ। तर उहाँले उत्साहित गराउँदै गर्दा टिप्पणीकर्ताहरूले त्यसैमा नकारात्मक झटारो हान्छन्। फेरि मैले हेरिरहेको छु,
अब के गर्ने हो? अब यहाँनिर सर, जस्तो विराज भक्त श्रेष्ठ बालवाला मन्त्री छन् रास्वपाबाट, यो अहिलेसम्म तपाईँले त सुन्नुभयो होला, बालवाला मन्त्रीले अब समर्थन फिर्ता लिन पर्यो, समर्थन फिर्ता लिने बारेमा चाहिँ गर्नु पर्यो, सोच्नु पर्यो पार्टीले भन्ने तमा किन पुग्यो अहिले?
गर्ने के होइन, राजीनामा खल्तीमा बोकेर हिँडेका छौँ भन्ने कुरो विराजले बोल्नु, समर्थन फिर्ता लिनुपर्ने अवस्थामा पुगियो भनेर विराजले बोल्नु, अनि रवि लामिछानेले नराम्रो काम केही गरेका छैनौँ भनेर 100 दिने विवरण सार्वजनिक गर्दै गर्दा बोल्नुपर्ने जो अवस्था सिर्जना भएको हो, यसले प्रश्न गरिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी सन्तुष्ट छैन।
यो सामान्य कुरा हो र सर? हो। अब यहाँनिर नि विराज भक्त श्रेष्ठको बोलीलाई चाहिँ एउटा इन्डिभिजुअल बोली हो भनेर मात्रै हेर्न पनि सकिएला फेरि एउटा आयाममा, तर उनले त दाइहरू यहाँ छलफल पनि भएको छ, हाम्रो कुराकानी पनि सुरु भएको छ, अब हामीले राजीनामा गोजीमा बोकेर हिँडेका छौँ, अब सरकारलाई दिएको समर्थनका बारेमा पनि हामीले पुनरावलोकन गर्नुपर्ने बेला भयो भनेर भनिदिए। यसको मतलब रास्वपाभित्र चाहिँ सरकारबाट बाहिरिनु पर्ने मत चाहिँ अब बलियो बन्दै गएको छ भन्न सकियो, त्यसरी अनुमान गर्न सक्ने अवस्था छ कि छैन?
होइन, रासोपाले चाहेको अनुसार काम गर्न पाएको छैन भन्ने कुराको सन्देश हो यो। मैले बुझेको यति हो।
फेरि उनीहरूले भनेका छन् चाहेको जसरी काम गर्न नपाएको दिन त हामी बाहिरिन्छौँ,
प्रष्टै रूपमा सुरुमै विश्वासको मत दिँदै गर्दा बोलेको कुरा हो यो। अब उनीहरूले काम गर्न पाएको छैनन् भन्ने कुराको सङ्केत पनि त्यही के गरेका छन् त? गरेको भए त विवरणमा आउँथ्यो,
काम गर्न पाएका छैनौँ अथवा काम गर्न सकेका छैनौँ भनेर उनीहरूले स्वीकारेका छन्। फेरि काम के गरे भनेर देखाउने काम केही पनि छैन,
स्वीकारेका छन्। होइन, पचासौँ पटक रवि लामिछानेले बोल्नुभयो, गृह मन्त्रालयको टेबलमा फाइलहरू ल्याएर राखेको छु, संसदको रोस्ट्रममै बोल्नुभयो उहाँले, मसँग फाइलहरू छन्, एक एक फाइल खोल्छु म, के के फाइल छन् त्यो पनि खुलासा गरिदिनु भएको छ संसदको,
पुरै पहाडै छ भन्नुहुन्छ। प्रश्न गर्न थाले मान्छेले, सिंहको जस्तो मुटु चाहियो क्या, सिंहको भँगेराको मुटुले फाइल खुल्दैन भन्नुभएको थियो नि पहिला त।
आफै भन्नुभएको छ।
प्रश्न सोध्न थाले सांसदहरूले
त्यस कारण खोल्न चाहनु भएको छ, तर यो प्रधानमन्त्रीय सिस्टम हो। प्रधानमन्त्रीय सिस्टममा प्रधानमन्त्रीले नचाहेर केही पनि काम गर्न पाइँदैन, फेरि त्यो बाध्यता पनि हामीले बुझिदिनुपर्छ।
भने हिजो आफैले बोलेको कुराले मार हुने भयो। अब त फेरि रवि लामिछानेले भनिदियो अबदेखि म बोल्दिनँ, मेरो बोली तरबार जस्तो भयो, तलतिर गए त ठिकै हुन्थ्यो, यता आयो भने मेरै घाँटी छिन्ने रहेछ, अब म रणनीति बदल्ने निर्णय गरेँ मैले, अबदेखि नबोल्ने भन्छन् फेरि।
होइन, रविले होइन रवि ए बाबा, रविले बोलेका कुराहरू मात्रै किन भन्नुहुन्छ? प्रचण्डले 2052 साल फागुन 1 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा राखेको 40 बुँदे मागपत्र के हो त्यो? त्यो प्रचण्डको मुख बोलेको हो कि के बोलेको हो त्यो? के बोलेको त्यो? त्यो मागपत्रलाई सम्बोधन गर्न मानेन शेरबहादुर देउवा नेतृत्वको सरकारले भनेर 17,000 नेपाली जनताको रगत बग्यो। त्यतातिर ध्यान पुग्छ कि पुग्दैन? ठुलो भौतिक संरचना क्षति भयो, खरबौँको भौतिक संरचना क्षति भएको छ त्यस युद्धको दौरानमा। त्यही 40 बुँदे मागपत्र पुरा गरेन सरकारले भनेर के भयो त? आफू सत्तामा पुगिसकेपछि ती मागपत्रहरूको दुई चारवटा बुँदालाई त कमसेकम सम्बोधन गर्न प्रयास गर्नुपर्छ। एक एक 40 बुँदे मागपत्रको यो नम्बर पुरा भयो, अब यो नम्बरमा प्रवेश जानु परेन।
त्यो पनि भन्नु त। अब यहाँनिर सर रवि लामिछाने या विराज भक्त श्रेष्ठ या अरूले पनि बोलेको एउटा साझा अर्को पनि शब्द छ, सरकारमा त हामी छौँ तर सत्ता हामीसँग छैन। सत्ता र सरकार भन्ने कुरा फरक रहेछ, सरकारमा पुग्यौँ सत्तामा पुगेनौँ, त्यो भएर काम गर्न सकिएन। रविले पनि बोले, विराज भक्तले पनि बोले, रास्वपाका अरूले पनि गाँचो यसो बोल्न थाले। के भने हो यो? सरकारमा छौँ सत्तामा छैनौँ भने चाहिँ के होला?
खै रविले यो बोले त मैले सुनेको छैन।
रविले बोले नि, रविले नै बोले यो कुरा, सरकार हामीसँग छ सत्ता हामीसँग छैन भन्ने रविले
नै रविले बोलेको भनेर सञ्चार माध्यमहरूमा त आयो,
होइन, मैले नै सुनेको फेरि रविकै मुखबाट, मैले भनिरहेको छु नि हजुरलाई, अफिसियल्ली रेकर्ड छ नि यो कुरा, रविकै मुखबाट बोलेको सुनेको।
रविकै मुखबाट बोलियो यो कुरो। अब त्यस्तो बोलेको हो भने त त्यो अलि बुझाइ होइन, त्यो राम्रो बुझाइ मान्न सकिन्न त्यसलाई।
सत्ता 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 छैन
सरकारमा छौँ सत्तामा छैनौँ भने त्यो त मिलेन अलिकति। सरकारमा गइसकेपछि त्यो
अनि उहाँलाई कसरी हुन्छ काम गर्न नसकेको कुरालाई एउटा एउटा शब्द जाल उहाँले फालिरहनु भएको छ कि यसो गरेर अब म बोल्दिनँ, यो गर्दिनँ, नराम्रो काम गरेका छैनौँ, फाइल खोल्न त खोलिन्थ्यो बनाउन सकिएन या सत्तामा छैनौँ भनेको एउटा कमजोर तर्कले को टालोले जुन उहाँहरू भाग्न खोजिरहनु भएको छ, यसले त उहाँहरूलाई त थप घेराबन्दी गरिरहेको छ नि, आफ्नै बोलीले फसिरहेको छ नि त रास्वपाका सांसदहरू।
त्यो बुझाइ र त्यो अभिव्यक्ति एउटा कुरा के पनि होला जस्तो लाग्छ भनेपछि मलाई अहिले हामी सरकारमा त छौँ, 4 जना मन्त्री छौँ, तर हामीले गर्न चाहेको काम गर्न पाइरहेका छैनौँ। अर्को कुरो हामीले अलिकति त्यसलाई फराकिलो मन बनाएर यथार्थ धरातलमा टेकेर पनि विश्लेषण गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। सत्ताभन्दा साथ स्थायी सत्ता भने त कर्मचारी तन्त्र हो, हो नि। सत्ता कर्मचारी तन्त्र हो, सत्ता सैनिक शक्ति हो, सत्ता प्रहरी शक्ति हो, सत्ता अदालत हो, सत्ता कर्मचारी तन्त्र हो।
सत्ता अदालत हो, सत्ता अख्तियार हो, सत्ता निर्वाचन आयोग हो, के के हो के के हो नि।
त्यो देखिएको छ। त्यसले गर्दा यो सरकार भनेको
सत्ता त एउटा मनोविज्ञान पनि भइसक्यो नेपालमा।
राजनीतिक कर्मीहरू हो। तर राजनीतिक कर्मीहरू एक ढिक्का भएर साझा निर्देशन दिने हो भनेपछि सत्ता, जसलाई सत्ता भन्नुभयो उहाँहरूले, त्यो सत्ता निर्देशित हुन्छ। त्यो निर्देशनलाई कार्यान्वयन गर्न बाध्य हुन्छ जसलाई सत्ता भनिरहनु भएको छ उहाँहरू। किनभने राजनीतिक दलका नेताहरू, सरकार एकजुट हुनु पर्यो, पहिले एक ढिक्का हुनु पर्यो। रवि पूर्वतिर जान खोज्ने, केपी ओली पश्चिमतिर जान खोज्ने, अशोक राई दक्षिणतिर जान खोज्ने, उपेन्द्र यादव उत्तरतिर जान खोज्ने गर्न थालेपछि माधव नेपाल उत्तर हो कि दक्षिण हो दिशा स्पष्ट नहुने हुन थालेपछि मैले भन्न खोजे सरकारमा सम्मिलित राजनीतिक दलहरू एक ढिक्का नभएपछि सत्ताले रिँगाइदिन्छ तपाईँहरूलाई।
जस फरक त फरक रहेछ सरकार र सत्ता।
त्यो रूपमा पनि बुझौँ, त्यो रूपमा व्यक्त गर्न खोजेलाई मैले सामान्य रूपमा हेर्दाखेरि
सर अब फेरि सरकारको गणित कस्तो छ भने यदि रास्वपा सरकारबाट बाहिर हो भने प्रचण्ड सरकार ढल्छ। फेरि रास्वपाका नेताहरूको यो मुड परिस्थिति यो छ, उनीहरू सरकारलाई दिएको समर्थनकै बारेमा रिथिङ्क गर्नुपर्ने ठाउँमा पुगिसके। समीकरण कस्तो छ, रास्वपा सरकारबाट बाहिर हो भने प्रचण्ड सरकार पिर्लिक्कै ढल्छ। हुन त राजनीति सम्भावनाको खेल हो, अरू चिजहरू पनि हुन सक्ला नि यहाँ, तर यो चिजले निकट भविष्यमा नै नेपालको राजनीतिक परिदृश्यमा प्रचण्डकै शब्दमा भन्ने हो भने केही न केही उथलपुथलको सङ्केत चाहिँ गर्छ। आज हामी त्यो अनुमान गर्न सक्छौँ कि सक्दैनौँ?
होइन,
यी सारा परिवेशहरूलाई अलिकति हेर्ने हो भने
उथलपुथल म केही देख्दैन कि। मैले भने नि त तपाईँको प्रचण्ड नेपाली काङ्ग्रेसको बैशाखी टेकेर सरकार चलाए पनि उही भयो नेपाली जनतालाई।
त्यही उथलपुथल भने भोलि प्रचण्ड काङ्ग्रेससँग जाने हुन् कि या एमाले काङ्ग्रेसको सरकार बन्ने हो कि या न माधव नेपाल प्रधानमन्त्री बन्ने हुन् कि?
त्यो कुन ठुलो कुरो भयो र? कुनै ठुलो कुरो होइन त्यो, कुनै ठुलो कुरो होइन। नेपाली जनतालाई चाहिएको जसको सुकै नेतृत्वमा सरकार बनोस्, जनतालाई सम्पत्ति छानबिन आयोग चाहियो अहिले तत्काल। तत्काल चाहिएको सम्पत्ति छानबिन आयोग, भ्रष्टाचार विरुद्धको छानबिन आयोग चाहियो। भ्रष्टाचार गरेको अकुत सम्पत्ति, स्रोत देखाउन नसक्ने सम्पत्ति राज्यको कब्जामा ल्याउनु पर्यो, लुटिएका जनतालाई बाँड्नु पर्यो, देश विकासमा लगानी गर्नु पर्यो, कमसेकम दुईटा कारखाना खोलिदिनु पर्यो, उपभोग्य वस्तु उत्पादन गर्ने कारखाना, ताकि ठुलो धनराशि हाम्रो उपभोग्य वस्तु आयातमा गइरहेको छ, खाद्यान्नमा गइरहेको छ। कमसेकम पनि एउटा रासायनिक मलको कारखाना खोलिदिनु पर्यो देशभित्र। गरौँ भने त गर्न सकिन्छ।
होइन, रास्वपा पनि एक खालले प्रेसरमा परेछ नि सर अहिले। जस्तो अब जे जे हाले पनि गुडलक रवि दाई आउँथ्यो, आजभोलि गाली गर्न थाले। कार्यक्रममा मान्छेले अलिअलि आउँथे, कार्यक्रममा पनि मान्छेहरू आउन छोडेछन्, कुर्सी खाली। जस्तो रास्वपाको त आफ्नो साङ्गठनिक संरचना नहुँदा उनले कि त सामाजिक सञ्जालको कमेन्टमा आफ्नो शक्ति जजमेन्ट गर्ने भयो कि कार्यक्रमहरूमा मान्छेको सहभागितालाई हेर्ने भयो। यो दुइटै कुरा रीतिँदै गए पछाडि रास्वपाले हाम्रो शक्ति यहाँ छ भनेर मेजरमेन्ट गर्ने नै ठाउँ पाएन नि त। के गरोस् त बिचरा
हामीले दिने सुझाव हो, सत्कर्म गर भाइहरू हो। सत्कर्म जसले गर्छ त्यसको
भाइहरू, तर्क गरेर उम्किन मात्र खोज्छन्, समस्या यहाँ छ नि त सर।
सत्कर्म गर्यौ भने सामाजिक सञ्जाल, नेपाली जनता तिम्रो साथमा छ। सत्कर्म गर्दैनौ भनेपछि तिम्रो निम्ति मात्रै तिमीले कुकर्म गर्दै जाने हो भनेपछि तिम्रो पक्षमा ताली बजाउन जनता चाहिँ तयार हुन्नन् भन्ने कुराको त सन्देश
फेरि यो ताली मात्र खाइरहेको मान्छेहरूलाई अलिअलि गाली खानु पऱ्यो भने गाह्रो हुँदो रहेछ।
गाह्रो त स्वाभाविक हो।
त्यो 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 देखा पऱ्यो नि। शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, अब यो गाली खाँदा खाँदै उनीहरू चाहिँ एकदमै त्यो छाला नै धेरै बाक्लो भइसक्यो क्या हो।
होइन, अहिले
रवि, विराज भक्त, सोभिता गौतमहरूलाई गाली खाए पछाडि टेन्सन भइहाल्दो रहेछ क्या।
रविजीले जुन लोकप्रियता अहिले हासिल गरिराख्नु भएको छ, यो खालको लोकप्रियता त हिजो शेरबहादुरको पनि थियो, प्रचण्डको पनि थियो, केपी ओलीको पनि थियो, तर उहाँहरूको लोकप्रियता धराशायी भयो।
त्यसो लोकप्रियतावादलाई सही ढङ्गले व्यवस्थापन गर्न सकिएन भने के हुन्छ?
किन? पर्खनुहोस् न, म टुङ्ग्याउँछु यसलाई पहिले।
दुर्घटना हुन्छ क्या हो
किन धराशायी भयो उहाँहरूको लोकप्रियता? किन अलोकप्रिय बन्नुभयो उहाँहरू अहिले? यो बुझ्नु पर्यो रविजीहरूले। उहाँहरू किन अलोकप्रिय बन्नुभयो भन्ने कुरा त सञ्चारकर्मीको रूपमा उहाँले ती नेताहरूका कमी कमजोरीहरू सार्वजनिक गर्दै गर्दा त जानकारी पाएको विषय हो नि त, बोलेको विषय हो नि त।
सर? यो लोकप्रियतावाद भन्छ नि, यसको आयु अलिकति छोटो हुन्छ कि क्या हो? अलिक मतलब सही सही
बाधै लोकप्रियता बाधै त नभनौँ अब
लोकप्रियतावाद भन्ने पनि एउटा फिलोसफी रहेछ अहिले। जे होस्, यो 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 यसलाई चाहिँ सही ढङ्गले व्यवस्थापन गर्न सकिएन भने पानीको फोका जस्तो।
होइन, लोकप्रियतालाई निरन्तरता दिनको निम्ति सबभन्दा मुख्य कुरो जनताको चाहनालाई सम्बोधन गरेर अगाडि बढ्ने हो, व्यथितिलाई सुधार्ने हो, विकृति विरुद्ध प्रहार केन्द्रित गर्ने हो, अग्रगमनलाई पछ्याउने हो। जनता अग्रगमनका पक्षपाती हुन्छन्, जनता सुशासनका पक्षपाती हुन्छन्, भ्रष्टाचार मुक्त समाज हेर्न चाहन्छन् नेपाली जनताले, विकासको गति देख्न चाहन्छन् नेपाली जनताले। अरू के छ र यहाँ?